गधा तिमी पानी पिउँछौ?
नै पिउँदैन मालिक, पिउँदैन।
ए भेडा तिमी पानी पिउँछौ?
नै पिउँदैन मालिक, पिउँदैन।
ए ठिक छ ठिक छ, नपिउने भए म पिउँछु होइन। ल अब हामी ट्युसन सुरु गरौँ है। आज हामी के पढ्छौँ? पाठ हामी के गर्छौँ, हामी के गर्छौँ भन्ने पाठ पढ्छौँ है त। र पहिला गधाले भन, गधा तिमीले यस्तो मेहनत गरेर दुःख गरेर होइन, एक एक कुइन्टल भारी बोकेर पहाडको उकाली ओह्राली चढेर झरेर तिमीले यस्तो मेहनत गरेर कमाएको पैसा जिम्मेवारी व्यक्तिले हो गाँजा रक्सी भाङ चुरोट खाएर सक्दियो भने तिमीले के गर्छौ?
म मेरो घरको जिम्मेवारी व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई जिम्मेवारी दिन्छु सर।
एकदम एकदम राइट कुरा गर्यौ, राइट कुरा गर्यौ, तिमीले सही भन्यौ, सही भन्यौ होइन। हामी के गर्छौँ भन्ने पाठमा तिम्रो जस्तो यस्तो उदाहरण कोहीले पनि दिन सक्दैन, बबाल उदाहरण दियौ होइन। अनि भेडा म तिमीलाई यस्तो प्रश्न सोध्छु, तिमीले पनि यो गधाको भन्दा कडा उत्तर देऊ है। म एकदम खुस हुनु पर्यो क्या होइन। म मास्टर खुस भएपछि पो तिमीहरूलाई चाउचाउ किनिदिउँला, बिस्कुट किनिदिउँला यार, ठिक होइन होइन ठिक छ। हामी के गर्छौँ भन्ने पाठमा ल भन। ए बाबु मेरो चस्मा, तिम्रो चस्मा लान्छौ?
नै लाउँदैन सर, लाउँदैन, तपाईँ नै लाउनुहोस् दुईटा चस्मा।
एकदम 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 म नै लाउँछु दुईटा चस्मा नि। अनि ल भेडा भन तिमी, मैले जस्तै गधालाई घरको बारेमा सोधेँ, म तिमीलाई देशको बारेमा सोध्छु। यदि तिमीले देश विकास गर्नु छ भने कस्तो नेतालाई भोट हाल्छौ? तिमीले देश विकास गर्नु छ भने कस्तो नेतालाई भोट हाल्छौ? लेखेर दिउँ।
लेख्नु पर्दैन मालिक, लेख्नु पर्दैन। 5 वर्षमा एकचोटि आउने चुनावमा तिमीले देश विकास गर्नु छ भने कस्तो नेतालाई भोट हाल्छौ, कस्तो नेता चुन्छौ भनेर भन्न खोज्नु भएको छ।
तपाईँको दिमागलाई मैले माने यार, सही क्याच गर्नुभयो यार, खतरा खतरा। मैले भन्न खोजेको त्यही हो। ल भन, यदि 5 वर्षमा एकचोटि आउने, 5 वर्षको कुरा छोडौँ न, अब आउने मिसन 84मा तिमीले कस्तो नेतालाई भोट हाल्छौ ल भन।
जसले मासु भात दिन्छ, जसले चुरोट बिडी किनिदिन्छ, जसले एक दुई बोतल जाँड रक्सी किनिदिन्छ, जसले एक जोड कपडा दिन्छ, त्यही नेतालाई भोट हाल्छौँ सर, त्यही नेतालाई।
भयो यार भेडा यार, तिमी परीक्षामा पक्कै पनि फेल हुन्छौ यार। मैले जस्तो प्रश्न सोधेको थिएँ त्यो प्रश्नको उत्तर तिमीले उल्टो दियौ यार, ठ्याक्कै यार। मैले त्यस्तो उत्तर खोजेकै होइन यार, तिमी परीक्षामा फेल हुन्छौ, गधा पास हुन्छ यार, तिमी खत्तम रहेछौ यार मान्छे यार। यस्तो नगर न भेडा यार। कुनै पनि नेताले नि देश विकास गर्ने आँटमा त्यो चुनाव लड्छ भने नि तिमीलाई कहिल्यै पनि मासु भात दिँदैन, कहिल्यै पनि चुरोट बिडी दिँदैन, कहिल्यै पनि जाँड रक्सी दिँदैन, कहिल्यै पनि लुगा लत्ता दिँदैन यार, कपडा बाँड्दैन, पैसा बाँड्दैन यार। त्यो त नि सत्तामा गएर भ्रष्टाचारी गरेर तिमीहरूलाई नि 10 रुपियाँ खर्च गर्यो भने उसले माथि गएर 10,000 कमाउने सोचले ऊ चुनाव लडिया हुन्छ क्या यार। तिमीहरूलाई 1 रुपियाँ दिएर भुलाउने अनि उसले चाहिँ माथि सत्तामा पुग्यो भने 1 लाख रुपियाँ भ्रष्टाचार गर्ने त्यस्तो ऊ गरेर गइया हुन्छ क्या यार। तिमी यार भेडा यार यस्ता उल्टा उल्टा प्रश्नको उत्तर दिन्छौ यार भेडा यार। त्यस्तै त्यस्तै तिम्रो नाम भेडा राएर होइन यार। भयो यार, म तिमीलाई पढाउँदैन यार, भयो यार, म तिमीलाई पढाउँदै पढाउँदैन, म गधालाई मात्र पढाउँछु यार।
सर मलाई पढाउँछु पढाउँछु नभन्नु, बरु मलाई भन्दा नि धेरै यो भेडालाई पढाउनु, भेडालाई। अब बिचरा भेडाको पनि गल्ती होइन क्या यार, अब पहिल्यैदेखि सबैजनाले त्यस्तै पढाएर आयो त। मैले त जिन्दगीको दुःख सुख भोगेर पढिसकेको छु। तपाईँ साँच्चै एउटा टिचर हो, एउटा मास्टर हो भने नि तपाईँले 84सम्म यो भेडाको जीवनलाई परिवर्तन गरिदिनुहोस्, यो भेडाको दिमागलाई परिवर्तन गरिदिनुहोस्। मलाई किन पढाउनु पर्यो, मैले त बुझिरहेको छु नि।
दिमाग भएको ऊ रहेछौ यार, गधा रहेछौ यार, मैले माने यार तिमीलाई यार। भेडालाई 84सम्म यसको मैले दिमाग परिवर्तन गर्नुपर्छ होइन। यो सबै जति पनि यो सोचहरू बोकेको छ यो सोच सबै हराउनु पर्छ। त्यहाँपछि पो 84मा यसले राम्रो नेता चुन्ला अनि देश विकास हो।